गाइजहरू, हिजो म मेरो आफ्नो मामालाई गएको थिएँ। भुराहरू हराए भनेर खोज्नको पिर पऱ्यो। अनि पर गएर खोजेको त बाँसघारीमा त यसरी चाउचाउ खाँदै बुरुक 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 उफ्रिँदै पो रहेछ त केटाहरू त। अनि यहाँ चाहिँ पुर्र कुदेर आयो। के गरेको भाइ भनेको त माछा मार्न गएको भन्छ। माछा चाहिँ छैन है खोलामा। अनि दिदी चाहिँ छाता ओढेर यसरी यसरी गर्दै हुनुहुन्थ्यो। जेठो छोरो चाहिँ खोइ के गरेको, कान्छो फेरि लखर लखर कुदेको कुदै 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 गर्छ। छिटो आऊ न हौ, छिटो आऊ, घर जाने बेला भयो भन्छु। केटाहरू आउनै मान्दैनन्। अनि बल्ल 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 आए, फर्के। त्यसपछि अनि दिदीको छाता यहाँ ओढेर हिँडिराखेको थियो। लखर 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 यो कुदेर कता कुदेको यति साह्रो। अनि कान्छो चाहिँ यहाँ छाता ओढेर आयो। म आफै छाता ओढ्छु, हुँदैन भनेर झगडा गरेर उसले छाता बोकेर भागो, फेरि कुदो छाता। अनि म दादालाई त दिन्न, म दिदीलाई मात्रै ओढाउँछु भनेर दिदीलाई छाता ओढाएर जाने रे, दादालाई चाहिँ छातै नदिने। अनि बल्ल बल्ल यति गरेपछि मामालामा चाहिँ म आइपुगेँ। अनि मामालामा आइपुगेपछि फेरि यो फेरि कुद्छ, आइज छिटो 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 गर भाइ आइज भनेर भने। अनि मामालामा आइपुगेर अनि मेरो श्रीमतीलाई लु जाउँ अब छिटो, ढिलो भयो, दमक जाउँ भनेर अनि यसरी हिँड्यौँ। धन्यवाद।